सशस्त्र प्रहरी बल नेपाललाई थप सक्षम, विश्वसनीय र अब्बल सुरक्षा निकायको रूपमा स्थापित गर्ने गृहमन्त्री सुदन गुरुङको भनाई। तालिम शिक्षालयको स्तरोन्नति र गुणस्तर अभिवृद्धिका लागि गृह मन्त्रालयले निरन्तर सहयोग गर्ने प्रतिबद्धता व्यक्त। राष्ट्रिय मानव अधिकार आयोगले तयार पारेको मानव बेचबिखन विरुद्धको अधिकार सम्बन्धी राष्ट्रिय प्रतिवेदन सार्वजनिक। मानव बेचबिखन तथा ओसार पसार सम्बन्धी मुद्दाहरू अदालतबाट छिटो फैसला हुनुपर्ने आयोगका अध्यक्ष टपबहादुर मगरको भनाई। सरकारी काममा हुने ढिलासुस्ती अन्त्य गर्न शून्य बाँकी फाइल अभियान सुरु। आजदेखि सुरु भएको अभियान आउँदो वैशाख 7 गतेसम्म सञ्चालन। सरकारले कर्मचारी सञ्चय कोष ऐन 2019 संशोधन गर्ने तयारी थाल्यो। विधेयकले कोषको लगानी दायरा विस्तार, आवास कार्यक्रम प्रवर्धन तथा वित्तीय प्रभावकारिता अभिवृद्धिलाई मुख्य उद्देश्य। प्रधानमन्त्री र मन्त्रीहरूलाई सम्पत्तिको स्रोत प्रस्ट्याइदिन श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साङपाङको माग। प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्तिलाई लिएर पक्ष विपक्षमा बहस सुरु। धादिङको ज्वालामुखी गाउँपालिका देशकै पहिलो सफा र स्वच्छ गाउँपालिका घोषणा। हरेक घरधुरीमा सरसफाई सुविधा, सुरक्षित खानेपानीको पहुँच र व्यक्तिगत स्वास्थ्यता अभ्यासको पूर्ण पालना गराउन सफल भएको पालिका अध्यक्ष एमनाथ दनैको भनाई। वैशाख 1 गतेदेखि काठमाडौँमा रात्रिकालीन बस चल्ने। बेलुका 8 बजेदेखि 11 बजेसम्म सञ्चालन हुने बसमा सुरक्षाका लागि नगर प्रहरी खटिने। पोखराको लेकसाइडमा आयोजित फेवा नयाँ वर्ष महोत्सवको अवसरमा पर्यटन दौड सम्पन्न। पोखरामा पश्चिम एसियाका पर्यटक घटे पनि भारत र चीनबाट आउने पर्यटकहरूमा भने वृद्धि। 2083 वैशाख महिनाका लागि बैंकहरूले घटाए ब्याजदर। बैंकहरूले 2083 को वैशाख महिनामा मुद्दती निक्षेपमा औसत व्यक्तिगततर्फ 4.41% र संस्थागततर्फ औसत 3.21% ब्याज दिने। हर्मुज जलमार्ग बन्द गर्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको घोषणापछि कच्चा तेलको मूल्य फेरि बढ्यो। विश्वव्यापी अर्थतन्त्र प्रभावित हुने जोखिम। गण्डक नहरका अधिकांश पुल जीर्ण। तिलावे नदीमा बेली ब्रिज जडानको काम सुस्त। बजेट नहुँदा मर्मत सम्भार गर्न तथा नयाँ संरचना बनाउन नसकेको नारायणी सिंचाई व्यवस्थापन डिभिजन वीरगञ्जका सूचना अधिकारी इन्जिनियर सुरेश शाहको भनाई। देश लङ्का बनिसकेको नेकपा एमालेका नेता गोकुल बास्कोटाको टिप्पणी। प्रधानमन्त्री मन्त्रीहरूले सुनका गरगहनासहितको सम्पत्ति विवरण सार्वजनिक गरेपछि गुराँस फुल्ने बेलामा मन्त्रीहरूको खेतबारीमा भने पहेँलपुर तोरी फुलेको भन्दै बास्कोटाको व्यङ्ग्य। दोस्रो आर्थिक गणनाको तयारी अन्तिम चरणमा। आउँदो वैशाख 2 गते बुधबारदेखि देशभर आर्थिक गणनाको काम सुरु हुँदै। साउदीको सुरक्षाका लागि पाकिस्तानले पठायो 13,000 सैनिक र लडाकु विमान। देशको पूर्वी क्षेत्रमा रहेको अब्दुल अजिज एयरबेसमा पाकिस्तानको वायुसेनाका लडाकु विमान र सहयोगी विमानहरू तैनात रहेको साउदी अरबको रक्षा मन्त्रालयद्वारा जारी विज्ञप्तिमा उल्लेख। र नवौं मेयर भोजपुर गोल्ड कप वैशाख 6 गतेबाट सुरु हुने। भोजपुर कोदार रङ्गशालामा सञ्चालन हुने प्रतियोगिता 8 टिमको सहभागिता रहने।